हेलो गाइज, आजको विशेष आज चाहिँ हाम्रोतिर पानी परेर चाहिँ मौसम चाहिँ एकदम कुल कुल छ। धेरै पछाडि पानी परेर होला सायद, भर्खरै भर्खरै पानीहरू परेर होला। हाम्रो जङ्गलहरू पनि हरियाली छ। यो तल चाहिँ हाम्रो गाउँ हो र म चाहिँ अहिले माथि डाँडाको गाउँतिर घुम्नको लागि जाँदैछु। यो चाहिँ हाम्रो सिरा जिल्लाको मिर्चा नगरपालिका 9 नम्बर वडाभित्रै पर्ने एरियाहरू हो र हाम्रो सिरा जिल्ला पनि तराई भनेर भनिन्छ, तर सिरा जिल्लामा पनि कति धेरै पहाडहरूमा पनि बस्तीहरू बसिरहेको छौँ हामीहरू भनेर हजुरहरूलाई पनि यो भिडियो मार्फत देखाउने नै छौँ। म माथि डाँडा पुगेर चाहिँ हजुरहरूलाई देखाउने छु। हामीहरू चाहिँ यसरी उकालो ओह्रालोहरू नै गरिरहेका छौँ। हजुरहरू पनि भन्नुहुन्छ होला सधैँ यो मात्रै लुगा लगाएर चाहिँ भिडियो बनाउनुहुन्छ किन होला भन्नुहुन्छ होला। यो चाहिँ मेरो घरमा बस्दा लाउने ड्रेस हो क्या। हामी चाहिँ अब किसानी भएकोले गर्दाखेरि किसानी ड्रेस भनौँ न यो चाहिँ। कामहरू गर्दा घरमा बस्दाखेरि प्रायः जस्तो चाहिँ म यो लुगा लाउने गर्छु। त्यस कारणले अब यताउता हिँड्ने र चाहिँ भ्लग बनाएको छैन, घरमै बसेर मात्रै भ्लग बनाएको हुनाले गर्दा यो खालको ड्रेसमा चाहिँ हजुरहरूले मलाई देख्नु भएको छ। यस्तो छ साथीहरू, यो ब्याकग्राउन्ड चाहिँ हाम्रो तलको गाउँ हो। यो चाहिँ तराई नै पर्छ। यो घुर्मी खोला हो। यो चाहिँ हाम्रो डाँडा सिरा जिल्लाको मिर्चा नगरपालिका 9 नम्बर वडा चाहिँ विकट ठाउँ पनि छ हाम्रो सिरा जिल्लाहरूमा। यस्तो उकालो छ है, हामी यस्तो उकालो हिँड्नुपर्छ। यस्तो चाहिँ हामी उकालो घाम चाहिँ डुब्नै लागेको छ अहिले। हेलो हेलो हेलो, यस्तो छ गाउँले जीवन चाहिँ, हाम्रो गाउँले जीवन, उकालो ओह्रालोको जीवन एकदम बब्बाल चलिरहेको छ जिन्दगी चाहिँ। यो हाम्रो उकालो ओह्रालो हिँड्दाखेरि चाहिँ एउटा के हुन्छ भन्दा हाम्रो स्वास्थ्यमा पनि धेरै राम्रो हुन्छ। आजभोलिको दुनियाँमा चाहिँ मान्छेहरू नहिँडेको कारणले गर्दा पनि धेरै रोगहरू भएको छ। त्यस कारणले हाम्रो शरीरहरू चाहिँ चलाइराख्नुपर्छ। यसरी उकालो ओह्रालोहरूमा हिँड्यो भने चाहिँ धेरै एक्सर्साइज हुन्छ। यसले गर्दा हामी स्वस्थ बन्छौँ। शरीर स्वस्थ भयो भने जीवन समृद्ध बन्छ। यस्तो है हाम्रो यो बाटो, माथि डाँडा जानुपर्ने छ हामी चाहिँ। यो माथिको डाँडा चाहिँ, यो टपमा गाछ रुख भएको डाँडा चाहिँ हामी कट्नुपर्छ। त्यो छ है साथीहरू, हाम्रो बाटो यस्तो छ। फाइनली साथीहरू, म चाहिँ अहिले माथि डाँडाको छेउछेउ आइसकेको अवस्था छ। ब्याकग्राउन्डमा देख्नुहुन्छ धेरै तल छ हाम्रो अरू गाउँ चाहिँ। धेरै माथिको गाउँ हो हाम्रो। यस्तो छ साथीहरू। हाम्रो यताको वातावरण अहिले चाहिँ पानी परेर होला सायद, एकदम धेरै शीतल।